सबभन्दा पहिला अहिले चलिरहेको शिक्षकहरूको महाआन्दोलनप्रति ऐक्यबद्धता जनाउन चाहन्छु यो कार्यक्रम मार्फत। कि मुलुक धेरै अगाडि बढिसकेको छ, तर नेपाल अहिले पनि 2028 सालको शिक्षा ऐन चलाइरहेको अवस्था छ। मुलुक धेरै अगाडि बढिसकेका छ, हामी सबैलाई थाहा छ कि 104 वर्षे राणा शासन, 30 वर्षे पञ्चायती व्यवस्था, त्यस पछाडिको बहुदलीय व्यवस्था, आजको सङ्घीय व्यवस्था, गणतान्त्रिक व्यवस्था। तर आज पनि मुलुकमा मुलुकी ऐन 2018 सालको जङ्गबहादुरको ऐन चलाइरहेको अवस्था छ र 2028 सालको ऐनले हामी नेपाललाई कहाँ पुर्याउन खोज्दैछौँ थाहा छैन। त्यस हिसाबले पनि यो ऐनको, नयाँ ऐनको वर्तमान मुलुकले मागेको वस्तु हो। यस हिसाबले पनि यो आन्दोलनप्रति ऐक्यबद्धता छ र म आन्दोलनको सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आन्दोलनमा होमिएका टिचरहरूप्रति पनि ध्यानाकर्षण गराउन चाहन्छु। अघि नै हाम्रो भक्तध्वजजीले भनिसक्नु भएको छ कि हामी सबैभन्दा माथि, हामी सबैलाई थाहा छ, पहिला नेपालको संविधान 2004 सालको पहिलो संविधानको हेर्ने हो भने 4 सालको संविधानको सार्वभौम सत्ता श्री 3 मा थियो। त्यस पछाडिको संविधानहरूलाई पटक पटक संशोधन गर्दै हेर्ने हो भने सार्वभौम सत्ता श्री 5 मा थियो। त्यस पछाडि 46 सालको जनआन्दोलन पछाडिको ऐतिहासिक जनआन्दोलन प्रजातन्त्र प्राप्ति पश्चातको सार्वभौम सत्ता नेपाली जनतामा होइन, फेरि पनि राजामा निहितै थियो। तर 62-63 को ऐतिहासिक जनआन्दोलन, ऐतिहासिक जनक्रान्तिले के संविधानभन्दा माथि सार्वभौम सत्ता नेपाली जनतालाई दिएको अवस्था छ। श्री 3, श्री 5 लगायत आज मुलुकको संविधानभन्दा माथि कोही छ भने नेपाली जनता छ, होइन भने मुलुकको कानुनको सबैभन्दा सर्वोच्च निकाय संविधान हो। संविधानले सङ्घीय गणतान्त्रिक व्यवस्था व्यवस्थापन गरिसके पछाडि नेपालको इतिहासमा पहिलोचोटि सङ्घीय व्यवस्था आएको हामी सबैलाई थाहा छ। हामीले प्र्याक्टिस पनि गरिरहेका छौँ। नेपालको इतिहासमा पहिलोचोटि तीन तहको सरकारको अभ्यास हामीले गरिरहेका छौँ। अघि नै हाम्रो त्रिपुराका अध्यक्षज्यूले भनिसक्नु भएको छ। जब संविधान मुलुकको सर्वोच्च कानुन हो भने संविधानले 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई संवैधानिक रूपमा लिखित रूपमा सुनिश्चित गरिरहेको विषय हो। त्यस कारणले संविधानमाथि प्रश्न गर्ने अधिकार आन्दोलनमा होमिएका टिचरहरूले पनि सोच्नुपर्छ। तपाईँहरू स्थानीय तह अन्तर्गत नै हो, यस हिसाबले स्थानीय तह अन्तर्गतै आफ्नो क्षेत्रभित्रै रहनुपर्छ भन्ने कुरा मात्रै ध्यानाकर्षण गराउन चाहेँ। बाँकी सम्पूर्ण हिसाबले मेरो आन्दोलनप्रति ऐक्यबद्धता, समर्थन छ, शुभकामना छ, मैले यही भन्न चाहेँ। अब यो साथी टिचर प्रोग्राममा पाँच पोखरी थाङपाल गाउँपालिका कि हामी सबैलाई थाहा छ कि पर्यटकीय हिसाबले घुम्न लायक गाउँपालिका पनि हो। सिन्धुपाल्चोकमा 12वटा पालिका छ, 3टा नगरपालिका, 9वटा गाउँपालिका छ र 9वटा गाउँपालिका मध्ये हिमाली गाउँपालिकामा रहेको पाँच पोखरी थाङपाल गाउँपालिका दुईटा शब्दले चिनिन्छ। पाँच पोखरी समुद्र सतहदेखि झन्डै 4200 मिटरको हाइटमा रहेको 5वटा ठुल्ठुला कुण्डले घेरेको हिन्दुजम र बुद्धिज्मको धार्मिक आस्थाको केन्द्र पर्यटकीय क्षेत्र पाँच पोखरी हामी सबैको जनजिब्रोमा आज राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म ब्रान्डेड भइरहेको अवस्था छ। यस हिसाबले यो एक प्रकारको एउटा घुम्न लायक गाउँपालिका हो। थाङपाल ऐतिहासिक पहिचानको नाममा मैले यहाँ उभिँदा जहिले पनि आफ्नो पालिकाको परिचय दिने गरेछु। थाङपाल भनेको त्यहाँको प्राकृतिक देवी देवता हरूको वासस्थान, पाइला टेकेको ठाउँ, मेडिटेसन गरेको ठाउँ, ध्यान गरेको ठाउँ भनेर बुझिन्छ। अर्थात् थाङको अर्थ समतल, पालको अर्थ भूभाग भन्ने एउटा ऐतिहासिक किंवदन्ती छ। यो दुईटा शब्दबाट पाँचपोखरी थाङपाल गाउँपालिकाको नामाकरण भएको छ। यो पाँचपोखरी थाङपाल गाउँपालिकामा 74 सालदेखि आजसम्म म गाउँपालिकाको अध्यक्ष छु र हाम्रो नारा भनेको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई प्राथमिकताका साथ हामीले कार्य अगाडि बढिरहेका छौँ। एक नम्बरमा शिक्षामा राखेका छौँ। यस हिसाबले सुरुमा हामीले रिजल्ट 9-10मा मात्रै खोज्यौँ अथवा तत्कालीन बेला एसएलसी अथवा एससी, कि एसएलसी र एससीको धेरै रिजल्टहरूको परिणाम हेर्दाखेरि साइन्स, म्याथ, इङ्ग्लिसमा ब्याक लागेको साँचो यथार्थ तथ्यलाई आत्मसात गर्दै त्यति बेला टिच फर नेपालसँगको टिएफएन जन्मेको हो र हामीले टिएफएन आजको दिनसम्म पनि टिएफएन कन्टिन्यू अगाडि बढिरहेका छन्। दोस्रो, हामीले बिस्तारै त्यसको अनुभवहरू हेर्दै गयौँ। हेर्दै अगाडि बढिसके पछाडि रिजल्ट माथि मात्रै खोजेर भएन, साँच्चीकै क्वालिटी एजुकेसन दिने हो भने, साँच्चीकै परिणाम ल्याउने हो भने जरा बलियो भएन भने घर बलियो नहुँदो रहेछ। यस हिसाबले तल उत्पादन गर्ने क्षेत्र तलै मेहनत गर्नुपर्छ। तल मेहनत नगरिकन माथि धेरै कष्ट, सङ्घर्ष, दुःख, प्रतिकूलता, चुनौती, अप्ठ्यारो समस्याहरू हाम्रो टिचरहरूले झेल्नु पर्यो। यस हिसाबले तत्कालीन बेला हेल्पका आदरणीय डाइरेक्टर आत्मा मित्र जिमी सरसँगको हाम्रो भेट, पाँचपोखरीप्रति उहाँको शैक्षिक गतिविधिमा उहाँको अभियन्तासँग हाम्रो साइनो गाँठो मिल्यो। यस हिसाबले अब हामी त्यसो भने एउटा विकल्प अब साथी टिचरको रूपमा जन्म हुन पुग्यो। माथि मात्र होइन, माथि टिएफएन टिच फर नेपाल, तल साथी टिचर हेल्प साथी। यस हिसाबले यो कार्यक्रम अगाडि बढिरहेको हामी सबैलाई जगजारै छ, आज पनि बढिरहेका छन्। यस हिसाबले आजको यो दिनसम्मको दौरानमा आइपुग्दा साथी टिचरहरूले गर्नुभएको योगदान, साथी टिचरहरूले गर्नुभएको मेहनत परिश्रम प्रति म उच्च सम्मान गर्छु, हार्दिक सेल्युट गर्छु, हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको आगामी पाइलाहरू उत्तर उत्तर प्रगति सफलतामा चुम्न पुगुन् म हार्दिक शुभकामना दिन चाहन्छु। साथी टिचरहरूप्रति हार्दिक बधाई छ। यो पाँचपोखरी थाङपाल गाउँपालिकामा यहाँले गर्नुभएको कन्ट्रिब्युट यो गाउँपालिकाको इतिहासमा स्वर्णम अक्षरले लेखिनेछ। यति भन्न चाहे पुरानो साथीहरूलाई धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन कि यहाँहरूको मेहनतको हामीले उच्च प्रशंसा गरेका छौँ, समीक्षा पनि गरेका छौँ। हामीले गाउँपालिकाले हाम्रो शिक्षाको एउटा छलाङ मार्ने कुरामा यहाँहरूले गर्नुभएको भूमिका महत्त्वपूर्ण रहेको छ। यस हिसाबले पनि साथी टिचर आज पनि आवश्यकता छ, भोलि पनि आवश्यकता छ। यस हिसाबले हामीले कन्टिन्यू गरेर यो पटक अझ थप्नुपर्छ भन्ने हिसाबले हामीले अनुरोध गरिरहेका छौँ। र आउने साथी टिचरहरूलाई पनि यहाँलाई धेरै त्यस्तो मनमा एकदम खेल्नुपर्छ जस्तो लाग्दैन कि तपाईँ असल व्यक्ति बन्न खोज्दै हुनुहुन्छ। असल व्यक्ति बन्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ चुनौती, अप्ठ्यारो र प्रतिकूलतालाई मैले सामना गर्नुपर्छ। सजिलो मात्रै खोजेर हुँदैन। त्यस कारणले अप्ठ्यारो, चुनौती, प्रतिकूलता जहाँ छ त्यहाँको शैक्षिक गुणस्तर चाहिँ म त्यहाँको शैक्षिक गुणस्तरलाई चेन्जिङ गर्ने कुरामा मेरो भूमिका रहनेछ भन्ने विषयमा मलाई लाग्छ छनौटबाट 12 जना साथी टिचरहरूको मन मस्तिष्कमा यही रहेको छ भन्ने मैले बुझेको छु। र यस हिसाबले यति वचन दिन्छु कि तपाईँहरूको अभिभावकको भूमिका निर्वाह गर्न म तयार छु। तपाईँहरू गाउँपालिकाको अध्यक्ष तपाईहरुलाई भोलि आइपर्ने समस्याहरू, चुनौतीहरूको बारेमा ओपनली आफ्नो अभिभावक गार्जेन सम्झेर सेयरिङ गरिदिनु होला। हरेक चुनौतीमा गाउँपालिका अध्यक्ष तपाईहरुकै साथमा रहनेछ, यति वचन दिन चाहन्छु। एक्लो प्रयासले सम्भावना छैन। हामी सबैलाई थाहा छ, टिचरहरू पनि झनै 4-5 किसिमको टिचरहरू छ। थाई टिचर, राहत टिचर, निजी स्रोतको teacher, volunteer teacher, TFN teacher, साथी टिचर। यी सबैको मुख्य चुरो कुरा, मुख्य कुरा, मूलभूत कुरा के हो भने पाँच पोखरी थाङपाल गाउँपालिकाको शैक्षिक क्षेत्रलाई छलाङ मार्नु नै हो। र साथी टिचर जाने स्कुलका हेडसरहरू यहाँ आउनुभएको मैले देखेको छु। यहाँहरूले त्यो प्रशासनलाई शैक्षिक गुणस्तरसँग स्कुललाई एकदम राम्रो अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुनको लागि म अनुरोध पनि गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु र एकदम स्कुललाई चेन अफ कमान्डमा अगाडि बढाएर काहीँ कतै पनि कन्फ्लिक्ट, त्यही भएर हामीले सबै टिचरहरूलाई हामीले आइडी कार्डको व्यवस्था गरेका छ गाउँपालिकाले, सबै टिचरहरूलाई ड्रेसको व्यवस्था हामीले गरेका छौँ, कुनै पनि विभेद नहोस् भनेर गाउँपालिकाले ड्रेसको व्यवस्था गरेछ र आइडी कार्डको व्यवस्था गरेका छन्। यस हिसाबले तपाईँ जुन जुन विधाको टिचर भए तापनि तपाईँ त्यो स्कुलको सबै एउटै टिचर हो, एउटै टिचर हुने महसुस दिलाइदिनको लागि म हेडसर र विद्यालय व्यवस्थापन समितिलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र उहाँहरूमा अलिकति पनि हिंसाबोध नहोस्, किन मान्छेको मनमा उच्च सङ्कल्प बोकेर गएको हुन्छ, दृढ सङ्कल्प बोकेर गएको हुन्छ। त्यस कारणले दृढ सङ्कल्पमा यदि काहीँ कतै हाम्रो भूमिकाले क्वेसन मार्क लाग्यो भने त्यो गाउँपालिकाको इतिहासमा काहीँ नै क्वेसन मार्क हुनेछ। यस हिसाबले हाम्रो जिम्मेवारी उहाँहरूभन्दा अझ दुई स्टेप माथि बसेर हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। म यही हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र यो साथी टिचर गाउँपालिकासँगको यो खालको आत्मीयता, यो खालको साझेदारमा सधैँभरि तत्पर रहने फेरि पनि पुनः हेल्पका सबै टिमलाई, डाइरेक्टरदेखि उहाँको सबै टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आउन नसक्ने हो कि भन्ने डर म भित्र थियो। धेरै कार्यक्रमहरूलाई थाती राखेर मैले धेरै विश्लेषण गरेँ, म पुग्नै पर्छ, किनभने मेरो 5जना साथी टिचरहरू आज सम्मानित हुँदै हुनुहुन्छ, उहाँले विदाई गर्दै हुनुहुन्छ। यस हिसाबले उहाँहरूको मनमा मेरो आदरणीय अभिभावक आइपुगेन भनेर यदि उहाँहरूको मनमा अलिकति मात्रै रह्यो भने त्यो मेरो निमित्त पनि अप्ठ्यारो हुनेछ भन्ने सबै चिजलाई महसुस गरेर ढिलै भए पनि यो कार्यक्रममा आइपुगेका छौँ। अन्तमा फेरि पनि विदाई भएर जानुहुने, सम्मानित भएर जानुहुने 5जना साथी टिचर, तपाईँहरूको आगामी पाइलाहरू, आगामी यात्राहरू सफलतापूर्वक सम्पन्न होस्, सफल होस्। पाँच पोखरी महादेवले यहाँलाई आशीर्वाद दिहुन् र यहाँहरूको पाइलामा आगामी यात्रामा यो गाउँपालिका अध्यक्षले काहीँ कतै भूमिका निर्वाह गर्नुपर्ने ठाउँ यदि देखिएमा त्यो भूमिका निर्वाह गर्ने पनि वचन दिँदै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। Thank you.